हेलो गुड मर्निङ, नमस्ते सम्पूर्णमा, स्वागत छ चुनाव युट्युब च्यानलमा। अहिले भने बिहान बिहानै म उठेर साथीहरू घाँस काट्नुको लागि भन्दा पनि धान काट्नुको लागि तयारी छु। साथीहरू आज पनि धान काट्नु गइनेवाला छ बेसीमा, आशा हुनुहुन्छ। अब हाम्रो यात्रा सुरु हुँदैछ धान काट्नुको लागि। एकदम छिटो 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 सेवाङ छिटो हो छिटो। यस्तै छ है साथीहरू, गाउँघरमा धमधम एकदम मङ्सीको धमाधम छ धान काट्नु। हजुर पन्जा ल्याएको छ तिम्रो अर्को फोन खै? यस्तै छ अर्को गाडी परेछ। ल अहिले भने हामी धान काटेर त्यति पुर्यायौँ, धान लडेर हैरान छ। पर सेवाङहरू त्यहाँ माइली फुपूहरू धान काट्दै हुनुहुन्छ। मौसम यस्तो भइसकेको छ साथीहरू, माथि पनि धान काटिसक्यो भनेपछि यता बोल हाँस्दैछ त प्लिज।
म बिजी छु,
यहाँ त्यसो त बिजी हो धान।
धान काट्दैछु। झार र सामा धेरै लडेर बाँदरले घुमाएको भन्दा नि साह्रो घुमेको छ, त्यही भएर ढिलो भइरहेछ मेलो।
ल काट काट धान काट काट।
काट्छु त।
खै त यहाँतिर चाहिँ यसरी काट्छ, मेसिनले काटिँदैन। धान लडेको धान कसरी मेसिनले काट्ने होइन, हाते मेसिनले मात्रै काट्छ यहाँ चाहिँ। साथीहरू यस्तो छ है, हाते मेसिनले मात्रै यहाँ धान काट्छ। झार चाहिँ धेरै नै आएको छ यो पालि चाहिँ, अलिक धान काट्नु चाहिँ ढिलो भइरहेको छ साथीहरू। यस्तोहरू तनाव छ तनाव। अय्या अय्या भइसक्यो सब।
बसेर नि काट्छन् र कसैले धान।
अब अल्छी लागेपछि बसेरै त काट्नु ल भइसक्यो। हाँस्य यस्तो हुन्छ। घाम आइपुग्यो अहिले चाहिँ। यहाँ घाम चाहिँ टक्कै त्यो डाँडाबाट निस्क्यो है, डाँडाबाट निस्क्यो। मैले फुपू हुँदै हुनुहुन्छ त्यहाँ, सेवा हुँदै यहाँ म पनि छु साथीहरू। घाम आइसक्यो, आशा आइपाएर धान ढलेर हैरान भयो साथीहरू। के गर्ने, धान ढल्यो धान ढल्यो।
झार सधैँ यस्तै आउँछ कि के हो?
कसो छ आशा धान काटाइ
धान त बाँदरले घुमाएको भन्दा पनि बेसी घुमेको छ हो।
हो? ल है यहाँ माथि काटेर गयो।
अब यताबाट कोही उताबाट घुमेछ, कोही यताबाट घुमेछ।
ओ या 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 या
उता जाउँ अरू।
होइन नि, उपरै जाउँ न, दुईवटा घरबाट ल्याउँ न।
होइन, पल्लोपट्टिबाट ल्याउनुपर्छ।
यो जम्मै हो, धेरै पो रहेछ त।
अँ
तिन घरा हारे नि हार्छ होला अहिले। कति घरा छ भने तिन घरा।
छ छ लु
आया, म पनि सोचेँ दुईटा मात्रै त्यो घुमेर साह्रो ढिलो हुने हो नि।
पारीतिर घाम लागेको छैन, यहाँ छ। अँ घुमेर एकदम
फन घुमेछ अनि यताबाट चाहिँ कस्तो काट्ने हो?
यहाँ छ त ऊ राम्रो, बिस्तारै काट्नुपर्छ यहाँ त। ओ ऊ तल त धेरै छ नि त हौ जनसङ्ख्या त। तलबाट काटेर सकिएको हो? ए अनि कहाँ जाने अब यो टोलीहरू?
अनि यहाँ पनि छ नि, यहाँ अनि यहाँ छ।
यहाँ दुईवटा घर? ए पुरै आज बिहानै सक्ने।
अझ काटी मास्टर।
अहिले पनि हामी धान काटेर पनि आइसकेको छौँ खाना खानको लागि। खाना खाएर फेरि धान काट्नु जान्छौँ साथीहरू। यो चाहिँ भटमासहरू पनि छ, अलैँची बारी छ त्यहाँ। यहाँ तल अघि भर्खरै धान ढालेको। अब 3-4 दिन पछाडि फेरि बिहान यो धानलाई उठाउनुपर्छ घाममा सुकाएर। पनि हाम्रो यात्रा चाहिँ जारी नै छ। भिडियोलाई हेर्दै गर्नुहोस् अन्तिमसम्म भन्न चाहन्छु। आशा दुई शब्द बोलिदिनुहोस् प्लिज,
खाना खानु
ठुलो आवाजमा। अल्छी लागेछ भोकले आशालाई पनि। यस्तै छ गाउँघरको काम, गाउँघरतिर यस्तै छ है, सबैतिर नै यस्तै छ। सायद अहिले मङ्सिरको धमाधममा नै छौँ हामी सबैजना नै, होइन त? अब भरे हात धुनु पर्दैन, किन धुनु र हात?
हात धोएर जानु।
तिर्खा पनि लाग्यो। यहाँ भने तिरतिरे धारामा आइपुगिसकेको छौँ हामी। यसरी धारा मूल छ धाराको। यता चाहिँ यहाँ उठाइसकेको छ धान र त्यहाँ तल चाहिँ पछार्नुको लागि तम तयारी नै छ जस्तो छ। पछारेको रहेछ त, यसरी पछारेको रहेछ। ल, कञ्चनजङ्घा हिमाल पनि यहाँबाट देखिन्छ है साथीहरू। यहाँनिर चाहिँ कञ्चनजङ्घा हिमाल हो हाम्रो, मजाले देखिएको छ। पारी डुम्रिसे खङ माथि खङ, भनेपछि यो सङबाङ्गो सिगाइचा, यो माथिको चाहिँ बिर्सेँ केराबारी औँसी डाँडाहरू हो। यस्तै छ साथीहरू, रमाइलो छ गाउँघरतिर। अट्टेरिका फेरि म चाहिँ फ्र्याक्चर खै फ्र्याक्चर भएर एकदम तनाव छ। खै कहाँ छ? ए उह त्यहाँ माथि भाउजूहरू होला। यस्तै छ, फुलहरू छ हराभरा।
अहिले भने हामी खाना खाएर पनि आएर फेरि धान काटेर धान काटिसकेर पनि हामी अब घरतर्फ लाग्नेवाला छौँ साथीहरू।
होइन त आशा, के छ? घाँस काटेको हो वस्तुको लागि? खाइन, ठिकै छ। धान कटाइ अब यस्तै छ गाउँघरतिर, रमाइलै छ।
सक्यो पो यो सालको बाली छ कि अब
सक्यौँ पो यो अब मैजारो भयो आज, के खाने उयो खाउँ होला हौ। सेवाङ डाँडा गएर 1 केजी ल्याएर आउनु।
के को मजारो हुन्छ हौ।
अब आजको हाम्रो भिडियो चाहिँ सायद यति नै होला।
केटाकेटी छ।
चुनाव भिडियोलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छौँ।
हाम्रो दाइले त अब उयो नगर्नु, तैँले पनि मेलो नथाल्नु है सुरु।
सेवाङ दुई शब्द दर्शकको लागि
मैले पो थालेको हौ मेरो।
के भन्ने?
यति नै, म त केही भन्दिनँ।
किन
अब यहाँ गलिरहेको छु अनि के भन्नु त, यहाँ गल्दा
के भयो, के गर्यो यस्तो?
ढाड दुखेर हैरानै भयो।
भन्ने जस्तै मजाले आउँछ फेरि।
अब यस्तै उमेरमा ढाँड दुख्छ? ढाँड नदुख्नु पर्ने त।
दुख्छ नि कहिले कहिले।
Good good.
म नि यस्तो।
होइन।